नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 729औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। स्विजरल्यान्डमा कुहमठ पहरामा बनाइएको रेलमार्गीय पुल अनौठो खालको छ। 146 फुट लामो उक्त पुललाई शीतकालीन वर्षाका उत्पातहरूबाट बचाउनका लागि हरेक वर्ष शरद ऋतुमा खोलेर अलग राखिन्छ, किनकि त्यस समय त्यहाँ रेल चल्न पनि सम्भव हुँदैन र प्रत्येक वसन्त ऋतुमा पुनः जोडेर फिट गरिन्छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजको लोककथातर्फ। आजको लागि भने मैले ध्रुवकृष्ण देवद्वारा संकलन गरिएको कथा नागराजले रानीलाई क्षमादान दिए भन्ने लोककथा लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछ। एकादेशमा एकजना गोठाला बस्थे। उनको नाउँ सापु थियो। उनी आदिनाथ लोकेश्वरका भक्त थिए। आदिनाथ लोकेश्वर सर्वदयालु बौद्ध धर्मी थिए। आदिनाथको गोठ हेर्ने भएकाले सापुलाई गोठाला भनिन्थ्यो। उनको जीवनमा ठूलो आनन्द भनेको गाई दुहुनु, गाईको दुधले आदिनाथलाई नुहाइदिनु र उनको पूजा गर्नु थियो। एक दिन मध्याह्नमा गाई चराउँदै सापु आनन्दित भएर बसिरहेका थिए। अकस्मात उनले घाँसमा साँपको एक जोडीलाई देखे। उनले तुरुन्तै नागलाई चिने। पोथी नाग र अरू कोही नभएर नागराजा कर्कोटककी पत्नी थिइन्। उनी स्फटिक दरबारमा बस्थिन्। भोले नाग एउटा साधारण पोखरीमा बस्दथे। सापुलाई नाग दम्पतिको अनौठो चलन देख्दा खुब दुःख लाग्यो। उनी नागराज कर्कोटकका परम भक्त थिए। नाग भनेका पानी वर्षाउने र खेतलाई उब्जाउ बनाउने देवता हुन्। नागरानी लाजै नभएकी कामुक नारी थिइन्। उनी अरू साधारण नागसँग जोल्ठिन गइन्। सापुले त्यो दृश्य हेर्न सकेनन्। उनले एउटा जोल्ठिएको नागलाई हिर्काइदिए। तिनीहरू भागेपछि सापुलाई असाध्यै दुःख लाग्यो। सापुले नियमित रूपमा खेतको काम गर्दा गर्दै साँझ पर्दथ्यो। उनी आफ्नो गाईलाई खुवाउने घाँसको भारीलाई खर्पनमा बाँधेर घरतिर फर्कन्थे। आज घाँसको भारी किन यति गरुङ्गो भएको होला? बाटामा उनी व्याकुल भए। खास कुनै कारण नै नभइकन खर्पनको डन्डा किन भारी भएको होला? उनले खर्पनमा दुवैतिर घाँसको भारी बराबरी पारेर राखे। तैपनि घाँसको भारी निकै किन गरुङ्गो भएको हो भनी पत्ता लगाउन सकेनन्। यस कुराले उनलाई पीर परेको थियो। उनले बुझेका थिए 9वटा नागलोकका राजाका रानीले पाप कर्म गरेका थिए। सुपुले आफ्नी पत्नीलाई यसबारे सारा कथा सुनाउने विचार गरे। उनले पत्नीलाई भने, मैले यत्रो पापको भारी आफ्नो थाप्लोमा बोक्नु उचित होइन। चुपचाप मैले यो भारी बोके भने म त पापी भन्दा पनि तल पातकी अति पापी हुनेछु। नागलाई सापुले हिर्काएपछि धेरै दिनसम्म स्फटिक महलमा बसेकी नागरानी भयंकर दुखित भइन्। उनी सापुसँग रिसले आगो भएर घर फर्केकी थिइन्। गोठालो सापुले गरेको दुर्व्यवहारको विषय उनले आफ्नो लोग्नेसँग लुकाउन सकिनन्। नागरानीले त्यस दिनको कथा राजालाई सुनाउँदै भनिन्, बारीमा हिँडिरहेको बेला एउटा साधारण गोठालो सापुले मलाई खर्पनको लट्ठीले हिर्कायो। कर्कोटकले सापुसँग रानीलाई हिर्काएको बदला लिने नै भए। रानीले दबाब दिएर भनिन्, त्यो गोठालो सापुले सजाय पाउनै पर्दछ। नाहकमा त्यस गोठालोले आफूलाई हिर्काएको बदला लिने विचार गरिन्। रानीको आज्ञा अनुसार कर्कोटक गोठालो सापुलाई समात्न छिट्टै नै उसको घरमा पुगे, अन्यथा गोठालोले अरू केही गर्लान्। अहिलेसम्म सापुले आफ्नी पत्नीसँग नागरानीको व्यवहार तथा जिम्मेवारी पूरा नभएकोमा आफू हतोत्साहित भएको कुरा बताउँदै आएका थिए। रानी त एउटा आदर्श राजा नागराजकी पत्नी हुन्। रानीले साधारण नागसँग सहवास गरेको सापुले हेर्न सकेनन्। रानीले सत्यतामा प्रख्यात नागलाई बेवास्ता गरेको बुझ्यो। यी नागराजाले धर्मनिष्ठालाई तोडेका थिएनन्। सापु सरह नै राजाको आदिनाथप्रतिको भक्ति प्रसिद्ध थियो। राजाले सापुका सबै कुरा सुनिरहेका थिए। गल्ती कसको रहेछ भन्ने कुरो राजालाई तुरुन्तै थाहा भयो। अनि राजा धर्म सङ्कटमा परे। कारबाही गर्नु अघि कर्कोटकले अझ खोज तलास गर्नुपर्छ भन्ने विचार गरे। गहिरो सोच विचार गर्दै उनी घर फर्किए। नागरानीले आफ्नो पतिसँग सोधिन्, मूर्ख गोठालो सापुसँग भेट भयो? त्यसलाई सजाय दिनुभयो? गोठालोको कुनै खबर नलिएर राजा फर्किएकोमा रानी निराश थिइन्। आफ्नी पत्नीको निराशाजनक अनुहार देखेर राजाले बनावटी कुरा गर्दै भने, तिम्रो केही गल्ती रहेनछ। यसपछि राजालाई फेरि सापुको घर जान मन लाग्यो। भोलिपल्ट उनी मानिसको भेषमा छिमेकी जस्तै भएर गोठालाको घरमा पुगे।
गोठालाको घरको ढोका ढकढकाउँदै राजा कर्कोटक उनको घरमा पसे। उनले सापुलाई भने, तिमीसँग केही महत्त्वपूर्ण छलफल गर्नु छ। उनले गोठाला सापुलाई आँखा बन्द गर्न भने। पलभरमै गोठालोले कर्कोटकको स्फटिक महलमा आफूलाई पाए। राजाले महसुस गरेका थिए, वास्तवमा गोठालाको केही दोष छैन, रानीले नै सजाय भोग्नुपर्ने हो। रानीले झुटो नाटक गरेकी थिइन्। राजाले रानीको प्रतिक्रिया बुझ्न सापुलाई रानीका सामुन्ने ल्याए। नागरानी सापुमाथि जाई लागिन्। आफ्नो जिउले सापुलाई बेरिन्। उनले आफ्ना पतितिर कुनै ध्यान दिएनन्। उनले सापुलाई टोकेर मार्न खोजिन्। राजाले रानीलाई त्यस्तो काम नगर्न आदेश दिए। राजाले रानीलाई भने, सापुलाई बोल्ने मौका नदिएर किन मार्न खोजेकी? सापुलाई यस विषयमा बोल्ने अवसर दियो। रानीले गरेका कार्यको उनी देखि जान्ने साक्षी थिए। रानीको धम्कीपूर्ण व्यवहारप्रति औलो ठड्याउन राजाको उपस्थितिका कारण उनी अलि डराए। त्यसैले आफ्नो कष्टप्रद अवस्थाबाट मुक्ति पाउन सहयोगका लागि आदिनाथको प्रार्थना गर्दै सापुले सत्यमा अडिग रहने शक्ति मागे। आदिनाथको शक्तिका कारण उनले निर्भीक भएर प्रष्ट कुरो गरे। नडराइकन सापुले दिएको जवाफप्रति रानीले आफूलाई सम्हाल्न सकेनन्। राजालाई यही प्रतिक्रिया बुझ्न थियो। उनी व्याभिचारी हुन् भन्ने थाहा हुँदाहुँदै राजाले ढाकछोप गर्न खोजे। राजाले अरू सबै प्रजासरह रानीका बारेमा पनि कुनै फैसला लिनै पर्थ्यो। सापु आदिनाथका आशीर्वादले सम्पन्न थिए। सापुको उपस्थितिमा नागरानी यसरी प्रभावित भइन् कि उनले आफ्नो अपराध स्वीकार मात्र गरिनन्, बरु प्रायश्चित गर्ने माग राखिन्। रानीले पश्चाताप गरेको देखेर नागराजले रानीलाई क्षमादान दिए। अब सदाका लागि राजा उनीसँगै बस्ने भए। तपाईलाई आजको यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजोको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, माथि धरधर तल मेरो घर, त्यो घर भत्केर मलाई के को डर के हो? यस प्रश्नको सही उत्तर रहेको छ कर्कलो। अब लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। सिरु सूर्यवंशीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाई। त्यसैगरी अञ्जली राईज्यू लेख्नुहुन्छ, हजुरको भोइस सुनेर सुत्ने बानी नै लागिसक्यो Jamin sir, so nice story भन्नुहुन्छ, धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी सर। त्यसैगरी मिरा सुनुवारज्यू लेख्नुहुन्छ, जमिन सर नमस्कार, हजुरको सुनौलो भोइस एन्ड सुनौलो लोककथा साह्रै राम्रो लाग्यो, अझै पनि यस्तै यस्तै मिठा मिठा लोककथा सुन्न पाऊँ, धन्यवाद भन्नुहुन्छ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, very nice and interesting story as always, thank you Jamin sir, beautiful presentation as always भन्नुहुन्छ, धन्यवाद। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, आन्सर बाढी पहिरो हो भन्नुहुन्छ, उहाँले नै नाइस भन्नुहुन्छ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, बाल उपन्यास साह्रै राम्रो लाग्यो, मिठो वाचन गर्नुभएकोमा धेरै धेरै धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, साह्रै राम्रो रोचक बाल कथा सुनाउनु भयो भन्नुहुन्छ, धन्यवाद। राकेश सुनारज्यू लेख्नुहुन्छ, सुन्दर कथा जमिन सर भन्नुहुन्छ, धन्यवाद। सुशील रेग्मीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी। त्यसैगरी पद्मा केसीज्यू लेख्नुहुन्छ, असम स्टोरी। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ बिहानी, आजको बाल उपन्यास साह्रै मन पर्यो, कथाकार साथै जमिन भाइ दुवैलाई हार्दिक बधाई, शुभेच्छा, शुभकामना साथै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, शुभ प्रभात, नमस्ते आदरणीय जमिन सर, साह्रै नै राम्रो बाल उपन्यास, एकदमै एकदमै राम्रो लाग्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, एकदम राम्रो छ दाजु, हजुरको सबै कथा सधैँ सुन्छु, हजुरको कथा नाइट ड्युटी गर्दै 6 मन्थ भयो दाजु, हजुरको कथा सुनेको पनि भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। पूर्ण राईज्यू लेख्नुहुन्छ, गुड। त्यसैगरी सरोज खलेज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर। र दीप तिमिल्सिनाज्यू लेख्नुहुन्छ, नाइस। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ कथाहरू के कस्ता लाग्दैछन् कृपया कमेन्ट गर्नुहोला। तपाईसँग पनि कथाहरू भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।